चारो पनि दिएन त्यो त कुखुराले, के खालको मान्छे रहेछ हौ? खालि ढुल्नु घुम्नु पसिजान्छ अल्लरे बल्लरे कुखुराको चारो यसै मासु खान्छु भन्दा हुन्छ? यहाँ हेर बिचराहरू।
होइन आमा, यत्रुन्जेल किन कराउनु भन्दा त यसो छस्सो हालिदिनु चाहिँ के जान्छ हौ कुखुरा? म मात्रै त खाँदिनँ त यो कुखुराको सुप त। यति हाल्नुमा चाहिँ के अनि भट्ट्याइराख्नु पर्छ र? ओहो, मेरो सासू त डरायो कि क्या हो? अहिले कस्तो डराएको जस्तो गरेर पो उता गयो त हौ। My God. नबोल्दा त हेप्दो रहेछन्, बोल्नै पर्ने रहेछ क्या बुहारी भएर नि। नबोल्दा हेप्पै नै खाइँदो रहेछ क्या। अब चाहिँ मैले जाने नि यो बुढी माउलाई।
घरभरि झार पलाएर हैरान छ, मुख मात्रै पड्काउँछ हौ मेरो बुहारी नि। यसो साफसफाइ त गर्नु नि, हेत्तेरिका के खालको मान्छे रहेछ हौ।
के पो भन्दै हुनुहुन्छ हौ मम्मी? सासू त साँच्चै डराएको हो क्या हो? ओ my God, मेरो सासू मदेखि डराउने भएको। Oh my God, oh my God, यसै गर्नु पर्ने रहेछ।
तारा बाजी लोइ लोइ मम्मा आए गोडा पापा ल्याई।
नि मरे नि। होइन हौ आमा, के भयो गर, किन बौलाउनु भयो, के हो?
तेरो थुतुना नि, तेरो थुतुना अलिक जोगा, अलिक मुख मुखै नलाउनु त्यसरी, त्यसरी बोल्ने हो।
के भयो?
सासूले काम गरेको पनि हेर्नु सक्दैन, ऊ पनि गर्दैन।
लु साथीहरू, सासु आमालाई त मुखमुखै नलाग्नु पर्ने रहेछ, मेरै हालत हुने रहेछ। सासु बोलेन भनेर कमजोरी चाहिँ सोच्नु नहुने रहेछ है साथीहरू। मलाई त मारिहाल्यो नि, आरीले मारिहाल्नु भयो नि सासु आमाले।